पूर्ण साथीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु र विशेष गरेर आज चाहिँ एक बिहानै रूपमा है हाम्रो माझमा बोजूहरू आउनु भएको छ, पैसा लिएर पारुहाङ सुम्निमा सहयोगार्थ लिएर आउनु भएको छ। आज चारजना बोजूहरू बिहानै आउनुभयो एकैचोटिले, सबैलाई नमस्कार है।
नमस्कार नानी। सुम्निमा पारुहाङसँग हामी आशीर्वाद माग्न आएको छौँ बाबु।
हजुर, आशीर्वाद माग्नलाई आउनुभयो है।
उनी त भगवान् पृथ्वी माता आकाश हुन् होइन, धरती आकाश हुन् सुम्निमा पारुहाङ भनेको। अनि त्यसै हामी आशीर्वाद माग्न आएको छौँ बाबु।
अनि यहाँ पनातिनीहरूबाट पनि सहयोग आएको छ यहाँ हङकङबाट है। अत्यन्तै राम्रो तरिकाले यहाँ उहाँहरूले लेखेर पठाउनु भएको छ। म अहिले सबै वाचन गरेर पनि सुनाउनेछु। र उहाँहरूले यसरी आज बिहान बिहान है 11 कति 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 हजार अरे बोजूहरू तपाईँहरू पर्सनल एक एकजना
ए ल, यो सुम्निमा पारुहाङको यो मिलाएर
यो हामी 11 11 हजार
11-11 हजार सबैजनाले लिएर आउनु भएको छ आशीर्वाद लिनु।
एकछिन म यो पहिले यसलाई क्लियर गरिदिन्छु है।
यहाँ मामाले गर्दै हुनुहुन्छ, सबै हिसाब किताबहरू राख्दै हुनुहुन्छ।
हामी त दिन्छौँ नि नानी।
यहाँ 1,11,000 छ मामा ल, यहाँ ल यो एकछिन राख्नुपर्छ होला बोजू। र यसरी बिहान बिहानै आएको छ। अनि अब यो ठुलो सङ्ख्यामा यो शनिबारको दिन कोकाको पाइप किन्ने पैसाहरू पनि कलेक्सन हुँदैछ। सबैजनाले साथ समर्थन दिन सक्नुहुनेछ साथीहरू। र हामी अहिले यहाँ आइपुगेका छौँ है साथीहरू, ग्रिन टीमा छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नको लागि अनुरोध गर्न चाहन्छु। र Samir Tamang drastic vlog YouTube च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सबैले सब्सक्राइब पनि गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा हरेक विकासको अभियानहरू म यसै पेजबाट पोस्ट पनि गर्ने गर्दछु। र यसरी सबै बोजूहरू आज यसरी आउनु भएको छ है। कति सहयोगी मन है। ल, हामी नेपाली दानी र दामी नेपाली, हामी के गर्नु, तर दुःख लाग्छ नेताहरू हामीले कहिले असल पाउन सकिएन है। भ्रष्ट दलालहरूले हामीलाई बर्बाद पार्यो, के गर्नु साथीहरू। अब हामीले चिन्नुपर्छ है। आज चाहिँ फेरि हाम्रो बोजूहरू है डोनेसन विशेष गरेर पारुहाङ सुम्निमाको आशीर्वाद लिन पनि आउनु भएको छ, सहयोग लिएर।
हजुर हो।
अनि आज बोजूले केही सुनाउँदै हुनुहुन्छ मलाई बोजूको तर्फबाट।
भन्नु बोल्नु नजानेर थोरै मेयर साहबलाई चाहिँ मलाई चाहिँ यति यस्तो गर्दा चाहिँ उहाँलाई अलिकति सुहाउँदो हुन्छ कि भन्ने लाग्यो क्या।
ओहो, एहे, लु अह लु बोजूको
अनि म चाहिँ यसो माघी मिठो खाँदैन, चोरी राम्रो लाउँदैन, माघी मिठो खाँदैन, चोरी राम्रो लाउँदैन, के पो हो फेरि बिर्सेँ हौ ल खै त। पाखुरीमा खान्छ सिठो पिठो, यो नेपाली ठिटो, माघी मिठो खाँदैन, चोरी राम्रो लाउँदैन, आफ्नो पाखुरीमा खान्छ सिठो पिठो, यो नेपाली ठिटो, लक्ष्यमा पुग्नलाई हिँड्छ छिटो छिटो, लक्ष्यमा पुग्नलाई हिँड्छ छिटो छिटो।
छिटो
त्यही हजुर।
ल धन्यवाद है। आहा, कति राम्रो उहाँको वास्तवमै उहाँको जीवनसँग मेल खाने गीत सुनाउनु भयो।
उहाँलाई चाहिँ यसो सँग मेल खाने हो कि अलिअलि खान्छ भनेर अस्ति मैले भनेको थिएँ नि त।
हो,
अब हे आमा तिमीलाई, हे आमा नेपाल तिमीलाई संसारकी राम्री बनाउँदा एक कोटी जनता मिलेर विकासै गर्दै जाउँला भनेर अस्ति पनि मैले भनेँ नि त होइन। हो त्यस्तो पनि छ मेरो त्यहाँ।
हो, अवश्य पनि। ल धन्यवाद, धेरै धेरै धन्यवाद बोजूहरूलाई, धेरै धेरै धन्यवाद यति राम्रो गीत सुनाइदिनु भयो है।
हजुर हजुर हजुर। त्यति चाहिँ मलाई एउटा लागेको क्या।
हस्,
अनि मलाई साह्रै अब उहाँलाई कति भन्नु मन त छ नि, तर त्यो बोल्नु त्यो आउँदैन क्या मलाई।
छ ए
अनि एउटा गीतबाट भए पनि एउटा हामीले होइन।
ल धेरै धेरै धन्यवाद तपाईँहरूको यो साथ समर्थनको लागि है।
हजुर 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 हजुर।
हाम्रा पहिलेका पटनका बुढी दिदीबहिनी दिदीहरू, म उहाँहरूको सिपाही रत्नकुमार लिम्बू, उहाँहरूको आशीर्वादले गर्दाखेरि आज म यहाँ तपाईँहरूको अगाडि वाचन गर्नु गइरहेको छु। यसरी नै दिदीबहिनीहरूले मलाई आशीर्वाद दिँदा मलाई कस्तो लाग्छ भने यो धरती मातालाई छोएर एकदम सेवारो भन्नु मलाई मन लाग्छ। सेवारो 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 सेवारो। किनभने यो धरती नै रहेछ। धरतीले के भन्छ भने हे नानी केटाकेटी हो, मलाई खन, मलाई जोत, तेरो पेट टन्न हुन्छ, मलाई हेपिस भने त आफै चेपिन्छस्, त्यसकारण त तैँले यो धरती छुनुपर्छ भनेर चाहिँ उहाँले हामीलाई आशीर्वाद दिएको र त्यो अनुसार हामीले यो धरतीलाई छुनुको आवश्यकता भनेको यही हो। यही भूमिले हामी जन्मिन्छौँ, यही भूमिमा हामी मर्छौँ, यही हो हाम्रो स्वर्ग, यही हो हाम्रो नर्क। समाजमा जिएर बस्नुपर्छ। श्राप भन्ने कुरा अर्काले गर्दैन, गोराले आएर श्राप गर्दैन।
आफ्नै देशको मान्छे आफ्नै देशको आफ्नापनले सराप गर्छ, आफ्नापनले नै दुःख पाउँछ, आफ्नैपनले सुख पाउँछ भन्दै म आजको अलिकति यहाँ वाचन गर्नु गइरहेको छु।
उहाँको
यो वाचन गर्नुभन्दा पहिले यो सुम्निमा पारुहाङको प्रतिमाको लागि अहिले निकै उठ्दैछ।
रश्मिलाई।
भर्खर हिजो शनिबारको दिन उठ्यो, 5,51,000 जस्तो उठ्यो। अब आज पनि यहाँ अलिअलि उठ्दैछ। र यो उठ्नुभन्दा पहिले म अलिकति हाम्रो एकजना के अरे जागिरमान दाजुको आफ्नो सन्तानको विषयमा लिएर हाम्रो यता समीरज्यूलाई थोरै उहाँको लेखाइलाई चाहिँ सम्बोधन गरिदिनु म विनम्र अनुरोध गर्दछु। धन्यवाद।
ल धन्यवाद हाम्रो दत्त कुमार मामालाई। र विशेष गरेर यहाँनिर मलाई बिहान बिहान हिजोदेखि नै हाम्रो लक्ष्मी बोजूले नाति कहाँ हुनुहुन्छ भन्दै फोन गर्नुहुन्छ, जहिले पहिला पनि सहयोग गरिरहनुहुन्छ, फेरि पनि सहयोग गर्दै हुनुहुन्छ। उहाँहरू फेरि अहिले यो अवस्थामा वृद्ध अवस्थामा आएर पनि उहाँले धेरै सहयोग गर्नुहुन्छ। विशेष हाम्रो के अरे बोजूको एकदम स्वास्थ्य शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्छु। बोजू थोरै बिरामी भए तापनि उहाँले निरन्तर सहयोग ल्याइरहनुहुन्छ, अत्यन्तै खुसी लाग्छ। र यहाँ चाहिँ मैले के भन्दाखेरि नाति नातिनी अनि तपाईँको पनातिनी पनातिनी कस्तो अचम्म छ नि त होइन, उहाँहरूको एउटा ठुलो चाहिँ नि सहयोग आएको छ हामीलाई। उहाँहरूको तर्फबाट चाहिँ धरान उपमहानगरपालिका मेयर हर्कराज राईज्यू, सम्पूर्ण पत्रकारज्यूहरू, उपस्थित महानुभावहरूमा सेवा भन्नुभएको छ। उहाँहरूको नाता नातिनी पनातिनीहरू हुनुहुन्छ है। र मैले यो वाचन गर्ने अनुमति माग्दै हामी बनवीर दिखुप्पाको नाति पनातिनी है, बहादुर दिखुप्पाको नाति नातिनी जागिरमान दिखुप्पा र मधुमाया खडैमाको छोरा र छोरीहरू खोटाङ जिल्ला खोटेहाङ गाउँपालिका वार्ड नम्बर 2 साबिक चाहिँ वाप्लुक रहेछ होइन, वाप्लुखा वालुखा गाविस वार्ड नम्बर 3 लेखान्चीमा जन्म भई स्थायी रूपमा धरान उपमहानगरपालिका वार्ड नम्बर 10 विशाल पथमा बसोबास गर्दै आएकामा हाल अमेरिका बसोबास गर्दै आएको म प्रकाश दिखुप्पाबाट रु 41,000, अक्षरी रुपियाँ 41,000, हाल युकेमा बसोबास गर्दै आएकी म जेठी छोरी भन्नुभएको छ मुना दिखुप्पाबाट रु 20,000, अक्षरी रुपियाँ 20,000, हाल हङकङ बसोबास गर्दै आएकी म माइली छोरी सुशान्त दिखुप्पाबाट रु 20,000, अक्षरी रुपियाँ 20,000 र हङकङ बसोबास गर्दै आएकी म साइली छोरी आशा दिखुप्पाबाट रु 20,000 गरी जम्मा रु 1,01,000, अक्षरी रुपियाँ 1,01,000 धरान 20 चिन्दे भनेको वाबु डाँडामा निर्माण गर्न लागेको सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगार्थ सहयोग गरेका छौँ भनेर उहाँहरूले यहाँ सत धन्यवादसहित उहाँहरूले लेखेर पनि पठाउनु भएको छ। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूले सबै भिडियोहरू हेरिरहनु हुँदो रहेछ, खुसी लाग्यो। र यो अभियानमा जोडिनु भएको लागि म मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद। र यहाँ बोजूहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। ल यो 1,00,000।
त्यसै गरी म फेरि पनि अगाडि बढ्न चाहेँ। हाम्रा लक्ष्मण कुमार राई धरान 5बाट उहाँले पनि के अरे 10,100 रुपियाँ सुम्निमा पारुहाङको लागि गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। र यहाँ भन्नुपर्दा के भयो भने यहाँ दिदीबहिनीहरू उहाँ हाम्रो जागिरमान गुरुजीले मात्रै नभएर यहाँ दिदीबहिनीहरूले दिदीहरूले पनि छुट्टै उहाँहरू पनि हामी अर्को नाम लेख्छौँ भनेर चाहिँ उहाँहरू हुनुहुन्छ कृष्ण कुमारी राई, चन्द्रबहादुर राई धरान 9, यहाँबाट 11,105 रुपियाँ र यालबहादुर राई, लक्ष्मी राई धरान 10 विशाल पथ यहाँबाट उहाँहरू नै हुनुहुन्छ। र कृष्ण कुमारी राई, गजेन्द्र राई धरान 10 विशाल पथबाट 11,051 गरी जम्मा 33,156 रुपियाँ उहाँहरूले सुम्निमा पारुहाङलाई गर्नुभएको छ र भोलि उहाँहरूले भन्नुभएको छ, भनेको छु मैले बिन्ती गरेको छु उहाँ दिदीबहिनीहरूलाई, उहाँहरूले बाँच्छ एक घर एक पाइप भनेर 7500 रुपियाँ पनि उहाँहरूले गरिदिने भएको उहाँहरूलाई सेवा।
भोलि पठाइदिन्छु।
ल हजुर, सेवारो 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 भन्दै
मेरो छोराले ल्याइदिन्छ।
ल
भन्दै ल
भोलि हामी पठाउँछौँ।
ल ल,
त्यति भन्दै मेरो मन्तव्य यहीँ आएर टुङ्ग्याउन चाहन्छु र यसलाई दिदीहरू केही बोलिदिनुहुन्छ कि बोलिदिनुहोस् ल।
ल लक्ष्मी बोजू।
पर्दैन अब हामी पर्दैन।
सबैले यसो भन्नु न, सबैले पाइप एक एकवटा भनेर भनिदिनुहोस्।
पाइप चाहिँ एक एकवटा बाचा गऱ्यौँ हामीले।
पाइप एक एकवटा। ल भोलि 7 बजी होइन कान्छा?
भोलि 7 बजी।
एक एकवटा
7 बजी मेरो छोराले ल्याउँछ।
ल
पाइप आउने चाहिँ हामीले अब भोलि पठाइदिन्छौँ,
अरू दिदीबहिनीले पनि ल्याइदिनु भन्नुहोस्, अरू दिदीबहिनी।
पठाएँ।
हाम्रो बाचा भयो।
ल ल ल ल ल, हामी ल्याइदिन्छौँ, ल्याइदिन्छौँ।
ल बाचा हो है। ल ल ल।
बात ल
केही भन्नु
अब त सकियो होला।
ल, अन्त्यमा मैले केही भन्नु पर्यो है। अब धन्यवाद छ हाम्रो दिदीहरूलाई, हाम्रो सरलाई। अब हामी टिम त टिम भइ नै हाल्यौँ होइन। यहाँहरूले बिहानै अघि म उता जाँदै थिएँ, वान वे गराउनु पर्ने थियो, मुक्तपर कार्यक्रम थियो, अनि यहाँ बसिराख्नु भएको थियो। बिहानै आएर चाहिँ नि सहयोग गर्नुभएको छ। तपाईँहरूको यो मन, तपाईँहरूको यो धन, तपाईँहरूको त्यो समर्पण, सबै कुराप्रति धन्यवाद दिन चाहन्छु म। अब हामीले नेपालमा एउटा अनौठो खालको र साह्रै राम्रो खालको श्रमदानको अभियान भनेर चाहिँ एउटा विकासको अभियान चलाइरहेको छौँ। यो अभियान भनेको हामीले सुरु गऱ्यौँ र यसको अन्त्य कहिले पनि नहोस् र हुँदैन पनि भन्ने हामीलाई लागेको छ। यो श्रमदान अहिले नेपालभरि थुप्रै ठाउँमा हुँदैछ है, हामीबाट सुरु भयो र त्यो किसिमले चाहिँ अन्यत्र पनि भइराखेको छ। त्यो श्रमदानबाट हामीले थुप्रै काम गर्दैछौँ। हामी सबै मिलेर काम गर्ने अभियानलाई श्रमदानको अभियान भन्छौँ हामी। हुन त हामी काम त गरिरहन्छौँ, आफ्नो घरको काम, चुला चौकाको काम, अफिसको काम, आफ्नो दोकानको काम, व्यवसायको काम, कोही पल्टने होला, कोही विदेशमा काम गर्दै होला, आफ्नो आफ्नो काम हामीले गरि नै रहन्छौँ। तर यो देशको लागि भनेर चाहिँ हामी सबै मिलेर काम चाहिँ गर्नु जरुरी छ भन्ने हाम्रो चाहिँ भनाइ हो। त्यसले गर्दाखेरि अब धरानमा पनि थुप्रै मान्छेहरू श्रमदानमा आउनु भएको छैन होइन, धेरै जस्तो मान्छे त श्रमदानमा आएकै छैन अहिलेसम्म। र उहाँहरूलाई पनि म भन्न चाहन्छु, अब हर्क साम्पाङ जस्तो मेयर पाउँदाखेरि तपाईँहरूले जबकि होइन इटहरीको, उता उर्लाबारीको, हिजो के अरे तपाईँको पथरी र विराटनगरकोदेखि लिएर विभिन्न ठाउँको मान्छेहरू श्रम गर्न आउँदाखेरि अब धरानमै बसेर धरानेहरू चाहिँ श्रम गर्न नआउनुको कारण चाहिँ के हो त होइन?
त्यो साह्रै दुःख लाग्छ होइन।
है, त्यो चाहिँ मलाई चाहिँ लाग्छ त्यो पार्टीकै कुरा जस्तो लाग्छ होइन, पार्टीकै कुरा होला र विभिन्न कुराहरू हुन सक्छन् त्यहाँ है। अनि धरानमा चाहिँ मान्छेहरू अल्छी पनि छन् के, अल्छी पनि छ मान्छे धरानमा मान्छेहरू, त्यसले गर्दा पनि हुनसक्छ। र त्यस्ता मान्छेहरूलाई पनि म भन्न चाहन्छु, अब यो एउटा सुनौलो अवसर पनि हो। भोलिको दिनमा मेरो पदावधि सकिसकेपछि श्रमदान होला नहोला भन्ने कुरा पनि छ। त्यतिखेर श्रमदान गर्नु आउँछु जानु पर्यो भन्दाखेरि जानु पाउने कुरा पनि हुँदैन, अरूले त गराउँदैन पनि होला भन्ने पनि हो। त्यसले गर्दा यतिखेरै श्रमदानमा आउनु पनि भन्न चाहन्छु म चाहिँ। र अब त्यस्तो छ एक खालका मान्छेहरू भने एक खालका चाहिँ तपाईँहरू जस्तो हुनुहुन्छ, जो चाहिँ बिहानै सहयोग लिएर आउनुहुन्छ, श्रम गर्न चाहनुहुन्छ होइन। सबैजना हामी जुटिरहेका छौँ र यहाँहरूलाई मेरो आह्वान छ, पोकाबाट पानी ल्याउँदैछौँ, एक घर एक पाइप भनेर जुन तपाईँले भन्नुभयो होइन, त्यो पोहोर पनि हामीले चाहिँ नि अभियान चलाएको थियौँ। र यसपालि अब हाम्रो अर्को खडेरी लागुन्जेलसम्म, अब त हाम्रो पानी पर्न थाल्यो होइन, त्यस्तो खास समस्या हुँदैन। अर्को खडेरी लागुन्जेलसम्म त्योभन्दा अगाडि नै हामीले तपाईँको चाहिँ नि कम्प्लिट गरिसक्नुपर्छ र त्यो चिज हो। र त्यसका लागि पनि हामीले चाहिँ नि सहयोगहरू पाइराखेकै छौँ, भइराखेकै छ, काम भइराखेकै छ। सुम्निमा र पारुहाङको प्रतिमा निर्माण गर्नु भनेको एउटा इतिहास रच्नु हो है, यो चिज सानसानो चिज होइन। र ठुलो खर्चमा हामी बनाउँदैछौँ त्यो चिज। र त्यो लोड, त्यो भारी भनेको एक्लैले बोक्न सक्ने भारी होइन। हामी सबै मिल्यौँ भने संसारभरिका किराँती तथा गैर किराँती, आफूलाई किराँती भन्ने मान्ने साथै आफूलाई गैर किराँती भन्ने मान्ने है, म किराँत होइन भन्नेहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि मेरो अनुरोध छ। हामीले चाहिँ एउटा सभ्यता, एउटा तपाईँको चाहिँ नि इतिहास संरक्षण गर्न खोजिरहेको अवस्था हो र त्यसका लागि सबै मिलेर हामीले चाहिँ नि लाग्नुपर्छ है, सबै मिलेर लाग्नुपर्छ। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु, सकेको सहयोग गर्नुहोस्, नसकेको कसैले गर्नुपर्छ भन्ने छैन, तर एकले अर्कालाई जहिले पनि सहयोग गर्दै अगाडि बढ्नुपर्छ भन्ने होइन कुरा चाहिँ हामीले सुरु गरेका छौँ। र धरानमा र धरानबाट अब नेपालैभरि है हामीले श्रमदान सुरु गरेका छौँ, भइराखेको छ। हाम्रो देश यदि बनाउने हो भने श्रमदान बाहेक अर्को विधि छैन, अर्को विधि छँदै छैन। छ भने कसैले मलाई लेखेर दिँदा हुन्छ, भन्दा हुन्छ है। ठेकदारले देश बनाइदिन्छ अनि म चाहिँ नि आरामले माथि घरको धुरीमाथि बसेर यसो रमाइलो गर्दै बस्छु भन्ने किसिमको काम गर्दिनँ, अरूले गरिदिइहाल्छ, तर म चाहिँ मिठो मिठो खान्छु, राम्रो राम्रो लाउँछु होइन, राम्रो घरमा बस्छु, काम चाहिँ गर्दिनँ भन्ने खालको चेतनाले हुँदैन। र अर्को चेतना चाहिँ के छ भने काम भनेको त हामीले कहाँ यहाँ गर्ने हो, मलेसियामा पो गर्ने हो त, दुबईमा गर्ने हो, कोरियामा गर्ने हो, नेपालमा त यसो हल्लिएर हिँड्ने हो भन्ने खालको चेतनाले पनि देश बन्नेवाला छैन होइन। त्यसले गर्दा हामी एउटा गीत पनि चाहिँ नि गाउँछौँ, लेखेको छु मैले, यही देशको ढुङ्गा माटो यही देशको कर्म। त्यो यही देशको कर्म भनेको चाहिँ त्यो हो क्या, मान्छेले बुझेको छैन अहिलेसम्म होइन। यदि हाम्रो देश बनाउने हो भने पसिना चाहिँ हाम्रो विश्वभर चुयो, रगत पनि चुयो होइन, तर हाम्रो भूमिमा चाहिँ हामीले जति पसिना चुहाउनु पर्ने त्यति चुहेको छैन। त्यसो भएको कारणले गर्दाखेरि यही देशको कर्म पनि गर्नुपर्छ भन्ने चेतना पनि हो। र बिस्तारै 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 हामी त्यो ट्र्याकमा जानेछौँ। र दिदीहरूलाई धन्यवाद छ। जागिरमान भन्नुभयो, जागिरमान भनेको चाहिँ हाम्रो दाइ बिचगोपाको हो कि के हो?
होइन, सागपट्टिको।
ए सरी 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 है। त्यहाँ पनि एकजना हाम्रो दाइ हुनुहुन्थ्यो, जे होस् हाम्रो उहाँको नाम पनि थुप्रोचोटि लिनुभयो यहाँहरूले, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु।
बिमारी छ,
बिरामी हुनुहुँदो रहेछ, उहाँलाई चाहिँ नि सुस्वास्थ्यको होइन स्वास्थ्य लाभको कामना पनि छ होइन।
आउनु सक्दैन।
अब शरीर छ र बिरामी होइन लाग्ने हो, शरीरै छैन भने कहाँ बिरामी लाग्ने, त्यसले गर्दाखेरि तर हरेस खानु हुँदैन जहिले पनि होइन। मनमा चाहिँ उच्च बल हुनुपर्छ, मनोबल उच्च हुनुपर्छ, हामी निको हुन्छौँ। र यति भन्न चाहन्छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, सरलाई पनि है त, र पत्रकार साथी सबैजनालाई धन्यवाद छ। नमस्कार।